कोरियन भाषाको नयाँ फर्म कहिले खुल्छ भनेर धेरै साथीहरूले सोध्नु भएको छ साथीहरू। त अनाङ्ग साथीहरू नमस्कार, म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। Welcome छ मेरो बुद्ध तामाङ भ्लग युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ हामी यस भिडियोमा चाहिँ इपिएस कोरियाको न्यू फर्म 2026 कहिले खुल्छ भन्ने बारेको महत्त्वपूर्ण कुराहरू चाहिँ गर्नेछौँ साथीहरू। धेरै साथीहरू अहिले एक्जामको लागि तयारी गरेर बस्नु भएको छ। कतिपय साथीहरू इपिएस एक्जाम फेल हुनुभयो र अर्को वर्षको लागि ट्राई गर्न थाल्नुभयो र बसिरहनु भएको छ र न्यू फर्म कहिले खुल्छ भन्ने जानकारीहरू चाहिँ छोटो मिठो भिडियो लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है साथीहरू। है, अहिले चाहिँ धेरै मानिसहरू होइन कहिले कोरियन ल्याङ्ग्वेजको एक्जामको नयाँ फर्म खुल्छ भनेर पर्खिरहेको छ होइन। मैले आज चाहिँ यस भिडियोमा चाहिँ इपिएसको नयाँ फर्म कहिले खुल्छ भन्ने मिति चाहिँ होइन अनुमान गर्न तथा प्रक्रियाहरू तथा तयारीको बारेमा छोटो मिठो जानकारी दिन चाहन्छु। र सुरुमा रहेको छ इपिएस फर्म के हो, इपिएस भनेको के हो त होइन। इपिएस भनेको इम्प्लोइमेन्ट पर्मिट सिस्टम हो। यो कार्यक्रम मार्फत नेपालका कामदारहरू साउथ कोरियामा कामका लागि जान सक्छन्। कोरिया जानका लागि सबैभन्दा पहिले कोरियन ल्याङ्ग्वेज एक्जामको इपिएस टपिक चाहिँ पास गर्नुपर्छ होइन। यो एक्जाम दिनको लागि नै इपिएस न्यू फर्म भर्नुपर्ने हुन्छ है साथीहरू। त्यसरी तपाईँहरू कोरिया जान सक्नुहुन्न। कोरिया जानको लागि इपिएस एक्जाम पास गर्नै पर्छ जसरी भए नि होइन। र फर्म भर्ने बेलामा तपाईँहरूको के हुन्छ भने 100% ग्यारेन्टी पनि होइन भनेको हुन्छ, यो पनि कुरा पनि ध्यान दिनु होला है। र इपिएस एक्जामको फर्म चाहिँ होइन कहिले खुल्छ र कुन कुन फर्ममा खुल्न सक्छ क्याटेगोरीमा भन्ने चाहिँ बारेमा चाहिँ अब चाहिँ यस भिडियोमा जानकारी दिन चाहन्छु। र इपिएसको फर्म कहिले खुल्छ भने चाहिँ अघिल्लो वर्षको प्याटर्न हेर्दाखेरि होइन इपिएसको फर्म सामान्यतया जुलाईदेखि अगस्तको बिचमा खुलिरहेको देखिएको छ होइन। त्यसैले 2026को पनि सम्भावित समय हुन सक्छ है। जुलाईको अन्तिम हप्ता अथवा अगस्तको पहिलो हप्तातिर नै फर्म खुल्न सक्ने सम्भावना त रहेको छ। तर पनि बाइचान्स यदि ढिलो पनि हुन सक्ने खण्ड पनि रहेको छ कि, किनकि अहिले चाहिँ एग्रिकल्चरतर्फको म्यानुफ्याक्चरतर्फको फर्म भरेर होइन म्यानुफ्याक्चरले एक्जाम त दिइसक्नु भइसकेको छ, एग्रिकल्चरको एक्जाम पनि चलिरहेको छ नि त। र यो एक्जाम चाहिँ अप्रिलसम्म रहने भएको छ र अप्रिल पछि अझ केही समय चाहिँ लाग्छ साथीहरू नयाँ फर्म खोल्नको लागि। अब बढीमा तपाईँहरूको नोभेम्बर डिसेम्बरतिर पनि जान सक्छ अथवा घटीमा तपाईँको अगस्ततिर चाहिँ फर्म खुल्न सक्ने सम्भावना चाहिँ हुन्छ है साथीहरू। किनकि हरेक वर्ष होइन को अनुमानित रेखा हेऱ्यो भने चाहिँ फर्म खुल्नेभन्दा अगाडि चाहिँ नोटिस पनि आउँछ होइन। र तपाईँको अब मेबी अब छिटै फर्म खुल्छ होला होइन, केही समयपछि अफिसियलहरू न्युज पनि आउँछ। अहिले अफिसियल फिक्स भएको छैन। मेबी अगस्त अथवा तपाईँ अगस्तभन्दा पछि पनि जान सक्छ, नोभेम्बरतिर पनि जान सक्छ। म्याक्सिमम् तपाईँको अगस्ततिर पनि केही सूचना आउने सम्भावना त रहेको छ है। र अफिसियल न्युज आउनको लागि 2-3 हप्ता अगाडि नै थाहा पाइहाल्नुहुन्छ होइन। र त्यसैले होइन सम्भावित नोटिस चाहिँ मेरो विचारमा 2026को होइन अगस्ततिर चाहिँ खुल्न सक्ने सम्भावना पनि हुन्छ होइन। किनकि अहिले धेरै वर्षको प्याटर्न हेऱ्यो भने अगस्ततिर चाहिँ प्राय नयाँ फर्म खुल्न थालेको हुन्छ। त्यसैले त्यही अनुसार हेऱ्यो भने योपालि नै खुल्ने कि भन्ने चाहिँ सम्भावना मात्रै रहेको छ है। फिक्स चाहिँ भएको छैन, तर यदि केही फिक्स अपडेटहरू आयो भने म लिएर आउने नै छु होइन। र इपिएस एक्जाम कुन कुन सेक्टरमा खुल्ला भने त नेपालमा चाहिँ खुल्ने भनेको अब चाहिँ होइन योपालि नै म्यानुफ्याक्चर प्लस एग्रिकल्चरै हो। किनकि अब सिप बिल्डिङको चाहिँ सायद त्यति नै फर्म चाहिँ खुल्दैन होला होइन। र म्यानु प्लस एग्रीमा नै तपाईँहरूको फर्म चाहिँ खुल्छ है। योपालि पनि 2026को लागि फर्म भन्यो भने तपाईँको 27मा एक्जाम चाहिँ हुन्छ होइन। त्यसको लागि चाहिँ तयारी गर्दै गर्नु होला है। र इपिएस सिस्टममा चाहिँ तपाईँहरूको युबिटी एक्जाम हुन्छ होइन, सिबिटी होइन, कम्प्युटर बेस्ड सिस्टम पनि हुन्छ तपाईँहरूको होइन। त्यसरी एक्जाम चाहिँ तपाईँहरूले दिने हो, कम्प्युटरबाट ट्याबबाट दिने हो नि त। पहिला लिखित हुन्थ्यो भने चाहिँ अहिले चाहिँ अब तपाईँको ट्याबबाट दिने हो। र यसमा पनि कुल समय चाहिँ 50 मिनटको समय हुन्छ भने रिडिङ प्लस लिसनिङ क्वेसन हुन्छ 20-20वटा गरेर तपाईँहरूको यसरी चाहिँ होइन 40 मार्क्स हुन्छ है, 40 हुन्छ, एउटा क्वेसनको 1 नम्बर हुन्छ। त्यसैले तपाईँहरूको एक्जामको लागि तयारी गरिरहनु भएको छ भने राम्रोसित तयारी गर्नु होला साथीहरू। किनकि अब कोरिया जाने सपना छ होइन, त्यसले एक्जाम चाहिँ जसरी पनि पास गर्नै पर्छ कोरियाको लागि, कोरिया आउनको लागि। होप तपाईँहरूले सबैजनाले तयारी गर्दै हुनुहुन्छ होला। कति फेल भएको स्टुडेन्टहरू पनि निराश नआउनुहोस्, यो पालि चाहिँ ट्राई गर्नुहोस्। यो पालि अवश्य तपाईँले 40मा 40 ल्याउनुहुन्छ होला र ल्याउनु पनि पर्छ र कोरिया पनि आउनुपर्छ साथीहरू। ढिलो चाँडो सबै आउन सकिन्छ। हस् साथीहरू, बाई बाई, 감사합니다।